हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देख्यो तारो। तातो न छारो, तातो न छारो। साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो। पढी गुनी के नै काम पढाइ भयो घाँडो। तातो न छारो, तातो न छारो, तातो न छारो, तातो न छारो। नेताहरू कुर्सी ताक्ने जनता टायर बाल्ने, हुनेलाई त केही छैन नहुनेलाई गाह्रो। तातो न छारो, तातो न छारो।
हत्तेरी कस्तो आयो जमाना, सिधा सोझाको त कामै छैन।
तातो न छारो।
कहिले बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देख्यो तारो। तातो न छारो, तातो न छारो। साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो। पढी गुनी के नै काम पढाइ भयो घाँडो। तातो न छारो।
ताल पऱ्यो भने आफ्नै बिहे गर्छन् हाम्रा बाउ, त्यस्ता छन्, के गर्नु।
बचाउ रे, हामीलाई पनि बचाउ रे। किसान, म त पत्रकार होइन।
म त यसैले हानिदिन्छु, म यसैले हानिदिन्छु, हानिदिन्छु।
कुकुरले टाङमुनि पुच्छर हालेर लुते कुकुर भागे जसरी भाग्ने चाहिँ उही दोष दिने चाहिँ मलाई तेरीमा कुलन बाज्या।
पर्सेन्टको अधिकार पाएको छौँ हामीले पनि 33%को।
ल ल ल, मेरो तर्फबाट तिमीलाई 40% भयो।
कति ठुलो हुँदो रहेछ, मैले त कहिले पनि देखेकै थिइनँ।
ओहो बाबु हो, अब यी सब कुरा छाड है, बरु तिम्रो नाम चाहिँ के हो?
मेरो नाम चाहिँ बोकेदारी।
मेरो चाहिँ झुसेदारी।
लौ सुन, अब म एउटा कुरा भन्छु, तिमीहरू भनेको भोलि यो देशलाई हाँक्ने मान्छेहरू हो। हिजो तिमीहरू जस्तो युवाहरू जसले देशको चिन्ता लिएर अगाडि बढेका थिए, अहिले तिनीहरू सफल भएर कति हो कति अगाडि बढिसकेका छन्। हेर बाबु, भोलि तिमीहरू हामीहरू पनि त सफल बन्नु सक्छौँ नि, तर कर्तव्यबाट कहिले पनि विमुख हुनु हुँदैन। र यस्तो सानातिना कुराहरूमा अल्झेर कहाँ हुन्छ र?
लाउरे दाई, यो सबै कुरा पछि गरौँला के। पुतलीको मायाले गर्दाखेरि खाना नखाएको पनि 3-3 दिन भइसक्यो। बरु यसो केही छ भने खान पाए हुन्थ्यो।
यसो हेर्दाखेरि भोकले निकै खँगारेको जस्तो छ। लो भइगयो, तर खाइसकेपछि फेरि परिवर्तनको कुरा चाहिँ गर्नु बिर्सिनु भएन है बाबु।
ल ल, खाएपछि त सुनिहाल्छु नि।
ओइ बोके, यो बुढो चाहिँ निकै धनी जस्तो छ। यसलाई ससुरो बनाउन पाए त यो टिभी सोफा सबै दाइजोमा आउँथ्यो।
तेरा बाजे ससुरा बनाउनलाई छोरी पनि हुनु पर्यो नि, त्यसै ससुरा बनाउँछु रे।
ओइ, त्यहाँ हेर त एन्टिना बाजे।
ए बाजे, पक्का पक्का काम छ क्या तिमीसँग? ओ छिटो
आज चाहिँ काम पुरै पार।
हो हो, ठिक भन्नु।
ए एन्टिना बाजे, त्यो पुतली मिलाइदिनु पर्यो क्या?
यसलाई होइन बाजे, मलाई मिलाइदिनु पर्यो।
चुप! तिमीहरूलाई भात मारा बच्चा, पुतली त मैले तिमीहरूलाई होइन घिन्ताङ बाबुलाई मिलाउन लागेको छु, कुरा बुझेको छौ?
बाजे, तपाईँ यस्तो कुकृति चाहिँ कुरा नगर्नु त, पुतली मलाई चाहिन्छ।
यसलाई होइन बाजे, मलाई मिलाउनु पर्छ पुतली मलाई।
ल आयो आइडिया, एकछिन पख है त। ए नानीहरू यता आऊ त, आऊ न यता आऊ, छिटो आऊ। आऊ नानी, गफ छ के नानी, आऊ।
किन बोलाउनु भएको दाइ?
मेरो कुरो सुन न यहाँ, यो दुईजना बोकेदारीहरूले मलाई गर्लफ्रेन्ड खोजिदिनु पर्यो भनेर कराकरै कराकरै धुरुक्कै पारिसके। ए नानी, के तिमीहरू यिनीहरूसँग लभ गर्छौ त?
छी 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 छी, यस्ता अनुहारहरूसँग पनि लभ गरेर कहिले प्रगति होला?
ए मिस्टर, आफूले आफूलाई त्यो बोकेको जस्तो दाढी बालेर खुब ह्यान्डसम ठान्ने गरेको छ क्या?
अच्छा, यी फुच्चीहरूले त हामीलाई कमजोरी नै सम्झे कि क्या हो जुसे?
त्यही त, मलाई पनि त्यस्तै त्यस्तै लागिरहेछ।
यही दारीमा लट्ट परेर पुतलीले कस्तो मरिहत्ते गरिरहेको छ, कुरा गर्छौ तिमीहरू।
हो भने नानीहरू, यी दुई भाइको दारीमा त जादु नै छ के, केटी पट्याएर धुन चक्रै।
ए यस्ताहरूसँग के कुरा गर्नु, हेर माया जाऊ।
नगरे के हो त, हामीले कुरा गर्नुपर्छ भनेर भनेको छ र फुर्ती लाउँछन्।
त्यही त के कुरा गर्छ होइन?
नमस्कार एन्टेना बाजे, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
म फिल्मको प्रड्युसर गबर सिंह, तपाईँको यो ठाउँमा फिल्म सुटिङ गर्न भनेर आएको म। एन्टेना बाजे, तपाईँको यो टुप्पी लामो रहेछ, तपाईँलाई नै भिलेन खेलाउनु पर्ला जस्तो लाग्छ नि यो फिल्ममा।
प्रोड्युसर साहब, मलाई हिरो खेल्न सुहाउँछ त?
सुहाउन त सुहाउँछ बाबु, तिम्रो यो दारी नै दुई चुल्ठो रहेछ त।
एन्टिना बाजे भिलेन, यो मेरो बोको हिरो, म चाहिँ के त, म चाहिँ के त प्रोड्युसर साहब?
ए तिमीलाई विचार गर्नु पर्ला।
ल, यत्रो देशको समस्या र चिन्ता बोकेर हिँडेको यो एन्टिना पण्डितलाई तपाईँले भिलेन खेलाउने कुरा गर्नुहुन्छ? एन्टिना पण्डितले भिलेन पनि खेल्दैन, केटी पनि बोक्दैन। भिलेन त यो झुसे दारीलाई खेलाउनुहोस् तपाईँले।
अनि बाबु, तिमीहरूले एक्टिङ त गर्न सक्छौ यो फिल्ममा?
सक्छौ। कस्तो एक्टिङ गर्नु पर्यो ल भन्नुहोस् अहिले।
कस्तो गर्नु पर्यो?
ल बाजे, यिनीहरूले एक्टिङ त गर्न सक्ला फिल्ममा?
सक्छन् भने सक्छन्, हिरो भिलेन। देशको यत्रो समस्या बोकेर हिँडेको एन्टिना पण्डितलाई खुब तपाईँ फिल्म खेलाउने, लानुहोस् यिनीहरूलाई।
हो र? ल त ल, हुन्छ, ल जाउँ बाबु।
होइन फेरि यो स्वास्नी पीडित कहाँबाट आइपुग्यो? के भयो, किन बोला?
होइन है एन्टिना बाजे, मेरो काम बन्यो त।
काम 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 काम, के काम? त्यही स्वास्नी मिलाउने काम होइन क्या बाबु?
त्यही त बाजे,
मैले अस्ति तिमीलाई भने होइन त, त्यो स्वास्नी मिलाउनको लागि त मलाई ल्याएको छ
यी ल्याएको छ नि त बाजे।
छ रे। ल्याउ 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 ल्याउ।
तातो न तारो, तातो न तारो।
नमस्कार है प्रोड्युसर साहब।
के छ त हाल खबर?
ठिकै पो छ त।
म तिम्रै प्रतीक्षा छु, बस। अनि तातो चिसो के मगाउनु पर्ला त घिन्ताङ बाबु?
पर्दैन पर्दैन, भोलि पर्सि सुटिङमै विदेशी कोटाको चिसो खाउँला न। अहिले त भुँडी टन टन्नै छ।
यो त सहयोग गर्नु पर्यो तपाईँले।
मैले क्या क्या सहयोग गर्नु पर्यो प्रोड्युसर साहब, भन्नुहोस् न।
बाबुले मलाई एउटा राम्री हिरोइन खोजिदिनु पर्यो।
ओ रा रा राम, ल ल हेर ल हेर, दारी जुगा सेतै फुलिसक्यो। अझै चुवा केटी पो खोज्ने कुरा गर्छन् त यी बुढा त। होइन, बुढेसकालमा भर्खर पो भैँसाउँदैछ कि क्या हो? आमै,
ओहो, त्यस्तो अन्यथा नसोच्न बाबु, म त्यस्तो खालको प्रड्युसर होइन नि।
अब अन्यथा नसोचेर पनि क्या क्या गर्नु त प्रोड्युसर साहब? अब आजकल त प्रोड्युसरहरू फिल्ममा हिरोनी बनाइदिन्छु भन्दै लभ गर्छन् रे, मतलब गर्लफ्रेन्ड बनाउँछन् रे, अनि नगरकोट पो घुम्न जाउँ भन्छन् रे त आजकल त। अब त तपाईँको उमेर हेर्दाखेरि चाहिँ गर्लफ्रेन्डै चाहिँ बनाइहाल्नुहुन्छ जस्तो चाहिँ लाग्दैन, पाको भइसक्नु भएको छ। ठिकै छ ठिकै छ। म तपाईँको लागि एउटी राम्री हिरोनी चाहिँ खोजिदिने भए ठेकै लिएँ मैले। आजैदेखि खोज्छु म, अहिलेदेखि खोज्छु। बरु हिरोनी खोज्दा चाहिँ खर्च बर्च छैन कि यसो मिलाउनु।
ए हो र बाबु,
अनि ए सुन्नु न प्रोड्युसर साहब, अब हिरोनीको मात्रै खोजी भएको कि हिरोको पनि खोजी भएको? म पनि हटकटै छु। राम,
चिन्ता नगर बाबु, म तिमीलाई पनि स्पोर्टकै हिरो बनाइदिन्छु म। ल अब यो तिमीलाई चिया खर्च, राम्री हिरोइन मिलाइदिस् भने म तिमीलाई योभन्दा धेरै दिन्छु।
हुन्छ हुन्छ हजुर, हुन्छ हजुर। यता ए मेरो पैसामा पो मिसिन्छ कि क्या हो? ए यता राख्छु त।
ठिक छ, ठिक।
हजुर, म हिरोनी खोज्न हिँडेँ।
पीडा एकै हो तर व्यथा फरक छ, एकै हो सुन्ने कान कथा फरक छ, वर्ग एकै हो तर जात फरक छ, नेपाल र नेपालीको गाथा फरक छ। आहा, पत्रकार त कविता पो फुर्यो भए।
पत्रकार महोदय, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ न ल। अनि त्यो तिम्रो पत्रिकाको हेडलाइन भेटायौ त?
भेटाएन, नभेटाएर त कविता लेखिसकेँ मैले।
ओ राम, जा जा जा, अब एउटा हेडलाइन खोज्न यत्रो दिन। अब हेडलाइन मैले तिमीलाई दिने भएँ। हो हो भने क्या?
हो साँच्ची हो? के हो त?
ए एउटा बुढाले नयाँ कथामा फिल्म बनाउन लागेका छन् कि, हेडलाइन त्यही लेख्देऊ, नयाँ कथामा नयाँ तरिकाको फिल्म बनाऊ।
त्यसो भए भोलिको राष्ट्रिय दैनिक पत्रिकामा नयाँ कथामा नयाँ फिल्म भनेर हेडलाइन आउने भयो। धेरै धेरै राम्रो गर्नुभयो, धेरै राम्रो। अनि फिल्मको नाम चाहिँ के हो नि?
फिल्मको नाम चाहिँ एक भित्ताको टालो। अब बिल्कुलै नयाँ कथामा क्या, नयाँ प्रड्युसर साहबले बनाउन लागेको फिल्म हो। तिम्रो पत्रिकामा त्यही हेडलाइन लेखिदेऊ है।
एक बित्ताको टालो भएपछि ग्ल्यामर भएन त अनि?
अराम झ्यामा हान्छु है म पत्रकार महोदयलाई। मेरो ब्लड प्रेसर हाई छ भने तिमीलाई थाहा छैन? अब एक भित्ताको टालो लाए पनि त्यो एक भित्ताको टालो मुनि एउटा हिरोनीले सुरल लगाएको हुन्छ क्या।
ओहो, हिरोइनले छोटो लुगा नलाउने भनेपछि बिल्कुलै नयाँ कथा छ।
बुझ्यौ होइन?
बुझेँ बुझेँ।
ल छाप छाप।
अनि त्यो मैले छापे चाहिँ मलाई चाहिँ के आउँछ नि?
आमै, तिमीलाई त म दिइहाल्छु नि, थप्पड होइन 500 रुपियाँ दिन्छु कि।
ए
दारू पानी खान हुन्छ।
ल ल, पैसामा काम गर्छु अब त।
ल छापेर पत्रिका लिएर आऊ, प्रड्युसरलाई देखाऊ। प्रड्युसरलाई देखाएपछि प्रड्युसर भयङ्कर ठुलो मुर्गा छ, पैसा फ्ल्याट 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 दिन्छ।
हो
है म गएँ अहिले।
ल त ल
ल।
तातो न तारो, तातो न तारो।
ए ए ए याम किन बाजे?
किन?
मलाई त्यो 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 फिल्म बनाउने त्यो प्रड्युसर बुढाले हिरोनी खोज्दै हिरोनी खोज्दै भनेर हैरानै पो बनाउन थाल्यो त।
ल अब त्यत्रा 3 दर्जन गर्लफ्रेन्ड तिम्रै छन् क्यारे, एउटी गर्लफ्रेन्डलाई शुद्ध एउटा फिल्ममा हिरोनी बनाइदेऊ न, त्यो हिरोनीले कमाएको कमाइले तिमी बसी बसी वर्ष दिन खान पुग्छ। कुरा गर्छौ।
राम बाबा बाजे पनि।
ल
अब आफ्नै आफ्नै गर्लफ्रेन्डलाई त कसरी फिल्ममा हिरोनी बनाउनु भन्नु त? अब त्यो फिल्मको हिरोले घ्याप्प अँगालो मार्छ, चुप्पा खान्छ। अनि त्यो फिल्मको हिरोले अँगालो मारेर चुप्पा खाएपछि मैले मेरी श्रीमतीलाई कसरी अँगालो मारेर चुप्पा खानु भन्नु त? जुठो सर्दैन।
कति छोटो बुद्धि हो तिम्रो, कति छोटो बुद्धि हो। अब त्यत्रो अमिताभ बच्चनले त आफ्नै बुहारी ऐश्वर्या रायलाई हिरोनी बनाएका छन्, तिमी कस्तो छोटो कुरा गर्छौ?
ए बाबा आज पनि अब त्यो अमिताभ बच्चनले त्यो ऐश्वर्या रायलाई फिल्ममा हिरोनी बनाएर बुहारी बनाएको होइन, त्यो ऐश्वर्या राय बुहारी हुनुभन्दा पहिला फिल्ममा हिरोनी थिए। म हिन्दी फिल्म जान्दिनँ जस्तो गर्छन् बाजे।
बाटो रहेछ मान्छे, बाटो रहेछ।
बाजे पनि अब म बाटो नभए त्यो प्रड्युसरले त्यत्रो जिम्मेवारी हिरोनी जस्तो कुरो खोज्ने मलाई जिम्मेवारी दिन्छ त बाजे पनि।
जेसुकै होस्, तिमीले पाएको जिम्मेवारीलाई चाहिँ तिमीले पुरा गर्नै पर्छ। जताबाट खोजेर हुन्छ त्यो प्रोड्युसर खुसी हुने गरी एउटा राम्री हिरोनी खोज्यौ त बाबु, खोज्यौ है फेरि।
खोजिहाल्छु नि, ब्लड प्रेसर हाई भएको मान्छे पो त म त।
एकछिन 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 त यो दुईटालाई तिमीले चिनेको हो?
हजुर बाबा दुईटालाई चिनेको, पक्का चिनेको।
पक्का चिने हो? ए नानीहरू चिने हो? चिने हो? ए यो दुईटालाई हिरोनी खेलाउनु पर्यो भने कुन चाहिँलाई सुहाउला त बाबु? हेर त एकचोटि।
राम बाजे, यो हात चाहिँ यसो नगर न, यता अँगालो चाहिँ हाल न अनि।
के किन अँगालो हाल न, यिनलाई हिरोनी बनाउनु पऱ्यो नि त यिनलाई।
कस्तो ल बाजा झ्याममा हान्छु है म, दुइटै हात परू उता कि यता।
नाइ नाइ, यता हाल्छु क्या म, अँगालो हाल्छु, हिरोनी हो नि त।
या बाजे यसो नगर न भने कस्तो बाजे फेरि।
होइन, यिनलाई मैले अँगालै हाल्न नआउने, यिनी को हुने तिम्रो भाउ?
मै बाजे पनि भूपू क्या भूपू
भूपू के मन्त्री?
मै मन्त्रीको कुरो गरेकै छैन।
के भूपू सभासद?
बाबा बाजे भूपू के भन्छ नि बाबा बाजे।
ए भूपू गर्लफ्रेन्ड?
गोगन सर त रिसाए जसरी पो हेरिन्छ।
ओहो गगन साहब, नाइ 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 नाइ, गाह्रो छ गाह्रो छ। भोलि यिनीहरूलाई तिमीले हामीले फिल्मको हिरोनी बनाउन लैजाउँ ल, हिरोलाई नै फाट्ट डसेर मारिदिनु भने त हामी ज्यानमा राम पर्छ यार घिन्ताङमा हो। नाइ डर लाग्यो।
ए बाबा बाजे यिनले डस्दै मात्रै हिरो मर्दैन क्या, मलाई पनि डसेकी हुन्, म त मरेको छुइनँ बाजे पनि।
ए भनेपछि फिल्म खेल्ने हो त? खेल्ने हो?
खेल्ने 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 नि।
खेल्ने ल्याइदिउँ कि क्या हो?
मै ढुङ्गो खदा देउतै पो मिल्यो त।
तिम्रो गर्लफ्रेन्ड होइन भोपो?
हजुर ल ल आऊ आऊ आऊ।
लिएर हिँड। ए नानी, तिमीलाई चाहिँ वर्तमान बनाऊ कि भन गर्लफ्रेन्डले कुर्छ होला।
खोइ केटा हो, हेर त टुपी बाजेले अर्को स्वास्नी ल्याएछ क्या हो?
होइन होला, त्यसको त घरमा दुईटा श्रीमती छन्, बच्चा त सानै सानो छन्, गर्लफ्रेन्ड बनायो होला नि बरु। छोरी जत्रो उमेरको केटीलाई अङ्गालो हालेछ।
गर्लफ्रेन्ड पनि होइन होला।
अब बन क्या बन, तिमी फिल्ममा हिरोनी बन क्या, तिमी फिल्ममा हिरोनी बन्यौ भने त्यो कमाइले मलाई बसी बसी खान पुग्छ।
ए मेरो कमाइ खाने तपाईँ।
हा तेरिका तिमीले धेरै पैसा कमायो भने मैले काम गर्नै पर्छ।
त्यस्तो त्यो मेरो कमाइ खानेसँग म बिहे जाँदिनँ।
रे रे रिसाइदिन हाल न बाबा त नहेर है यतापट्टि हाम्रो यहाँनिर।
ओहो बाजे आरामै के हो, नौलो नौलो देखिन्छ नि।
आरामै भयो।
श्रीमती पनि होइन, गर्लफ्रेन्ड भन्नु नि सुहाउँदैन, पुरा अँगालो हालेर बसेछन्। को हो नि?
ल बढी कुरा गर्छन्, श्रीमती र गर्लफ्रेन्डलाई मात्रै अँगालो हालिन्छ र होइन घिन्ताङमा?
त्यही त। ए बाजे मेरो ब्लड प्रेसर हाई छ कि झ्याममा गालामा हानिदिउँ कि क्या हो?
भइगयो भइगयो भइगयो, एक चान्स पाए केटाहरू तिमीहरूले अलिक बुद्धि पुऱ्याएर बोल्ने गर है फेरि, होइन?
त्यही त त्यही त।
ओहो गन्तव्य भेट्यो, गन्तव्य भेट्यो घिन्ताङ।
के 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 भयो बाजे?
ल कस्तो उल्टो बुद्धि रहेछ तिम्रो। ऊ त्यहाँ हेर त, त्यहाँ हेर, त्यहाँ देख्यौ?
मै निकै राम्री जस्ती पो छ त राम। निकै राम्री रहेछ कि बाजे। तपाईँ यहाँ बस्दै गर्नु, म जान्छु है त।
ए कहाँ तिमी जाने नि, म जान्छु के त्यहाँ अनुभवी मान्छे जान्छु म जान्छु।
ए बाजे आमै मेरो बिहे हुने कुरा भइरहेछ, म पो जान्छु त।
होइन भने म जान्छु भने के तिमी चुप लाएर बस न, हेर कति छोटो कटुला चाहिँ म जान्छु के।
बाजेलाई फेरि प्याटा हान्छु है म। राम्रा मान्छेले चाहिँ छोटो कटु लाउनै नहुने। ओहो बाजे, ए बाजे मलाई साह्रै चित्त दुख्यो क्या।
होइन फेरि तिमीलाई किन चित्त दुख्यो?
होइन क्या, ती नानीले त्यो कटु किन त्यति छोटो लगाएको कि? तिनलाई म अलिक लामो कटु लगाऊ भनेर आउँछु है त।
हात मारेर बज्यो। त्यस्तो कुरा पनि गर्ने हो केटीको छेउमा गएर? केटीको छेउमा गएर के गर्नुपर्छ थाहा छैन तिमीलाई?
के गर्नुपर्छ बाजे?
तिमी यहीँ बसेर हेरिराख, म गएर त्यो केटीलाई के गर्छु हेरिबस है त।
जाऊ नि त जाऊ, अब म जाउँ भने मेरो ब्लड प्रेसर हाई छ कि। तिमी नै जाऊ।
ल बस बस बस।
के के न गर्छु भनेर कति आयो कुर्सी तान्न, आखिर हात्ती आयो हात्ती आयो फुस्स।
त्यही त, तातो न छारो।
कहिले बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देख्यो तारो, तातो न थारो, तातो न थारो।
साँचो बोल्दा कामै छैन, झुटो भयो प्यारो। पढी गुनी के नै काम, पढाइ भयो घाँडो। तातो न छारो, तातो न छारो, तातो न छारो, तातो न छारो।
भने त्यो कमाइले मलाई बसी बसी खान पुग्छ?
तातो न छारो, तातो न छारो।
ए लाउरे दाइ, लाउरे दाइ, लाउरे दाइ, एकछिन पर्खनु न, तपाईँसँग विशेष कुरा गर्नु छ क्या।
होइन, बाहिर हिँड्न लागेको मान्छेलाई यसरी बाटोमा रोक्ने हो? होइन, त्यस्तो विशेष कुरा के हो? लौ भन।
लाउरे दाइ, हजुरले एउटा सानो कुरामा हेल्प गर्नु पर्यो।
हेल्प अरे? होइन, कस्तो हेल्प?
लाउरे दाइ, अलिकति पैसा चाहिएको थियो।
पैसा अरे? होइन, तिमीहरूलाई पैसा किन चाहियो? आरामसँग मेरो घरमा तिखरा पछारेर बसेकै छौ। बासमती चामलको भात र कुखुराको मासु पनि खानु पाइ नै रहेको छौ।
खाएर मात्रै भएन नि लाउरे दाइ, फिल्म खेल्नका लागि चाहिएको के पैसा? म छिट्टै भिलेन बन्दैछु नि, त्यसपछि त
एउटा ठुलो प्रोड्युसरले यसलाई भिलेन मलाई हिरो बनाउँछु भनेको छ क्या लाउरे दाइ, तर 30-30 हजार रुपियाँ मागेको छ।
हो क्या लाउरे दाइ, त्यति त हेल्प गर्नु पर्यो नि।
फिल्म खेल्नुलाई नि पैसा चाहिन्छ र? फिल्म खेल्दा त टन्नै पैसा पो आउँछ त। अनि कसले सुनायो यस्तो कुबुद्धि?
प्लिज लाउरे दाइ, त्यसो नभन्नुहोस् न, तपाईँको लागि त ज्यान दिने मान्छे पो त हौ, ज्यान दिने मान्छे।
चाहिएन यस्तो फिल्मी डायलग। कति अरे?
30,000।
30,000। लु, तिमीहरूलाई 30,000 दिने परे। लौ, कुरा बुझ्यौ होइन? अब दुवै माथि खुरुक्क गएर बस्ने, म चाहिँ अहिलेलाई लागेँ।
ओइ, हिरो हुन्छ कि क्या हो?
अनि म पनि भिलेन हुन्छु जस्तो छ।
हेर न फेरि।
खप्परमा त
I'm too sexy for my shirt, too sexy for my shirt, so sexy it hurts. And I'm too sexy for Milan, too sexy for Milan, New York and Japan.
Hello
director साहब नमस्ते।
नमस्ते। म कहिलेदेखि डाइरेक्टर साहब भएँ?
होइन, मलाई बोलाउनु भएको फिल्मको डिरेक्टर तपाईँ नै होइन र?
ए भनेपछि कुरा त्यस्तो पो हो। फिल्मको डाइरेक्टर त अर्कै एउटा बुढो छ, म चाहिँ चिलिमको डाइरेक्टरै हो। भनेपछि नानीलाई पनि पैसा लागेछ।
होइन दाइले के भन्नु खोज्नु भएको? मैले त केही पनि बुझिनँ नि।
मैले भन्न खोजेको तिमी पनि हिरोनी बन्न लागिछौ भने क्या। धेरै राम्रो, अति उत्तम। फिगर पनि यतिको ठिकै हो, हाइट पनि राम्रै छ। खै खै अलि यता आऊ त। मिल्यो मिल्यो मिल्यो।
तपाईँसँग एक्टिङ गर्ने हो र मैले?
होइन, यसो रिहर्सल गरे क्या नानी। सुन नानी, फिल्म सुटिङ हुनुभन्दा पहिला रिहर्सल गरिन्छ। डाइरेक्टर साहब आउँदै हुनुहुन्छ, म तिमीलाई रिहर्सल गराउँछु।
बेकुफ, बोकाले दाइँ हुने भए गोरु किन चाहिन्छ? तैँले रिहर्सल गराउने? Out out, get out, idiot. Baby, let's go.
तातो न छारो, तातो न छारो।
हेलो एन्टिना बाजे।
बिहे गर्नको लागि केटी खोजिदिन लागेको एन्टिना पण्डितलाई नमस्ते भन्न छोडेर हेलो खुब ठुलो बन्न थालेछौ तिमी।
खै बाजे, तपाईँको विश्वास लागेन मलाई, खालि पचाउने मात्रै बाटो भन्नुहुन्छ।
होइन ए लङ्गुर भाइ, पाकेको भात त थपक्क खान पाइँदैन। केटी मिलाउने जस्तो मामला चान्चुने मामला हो। हेर भाइ, तिमीलाई मात्र होइन मैले हजारवटा जोडी मिलाइदिइसकेको छु। तिमी पनि मान्छे चाहिँ अग्लो, बुद्धि चाहिँ छोटो रहेछ भाइ। एकचोटि खाएर सधैँभरि अगाइन्छ। यसो बेला बेलामा चखाए पो काम पनि छिटो हुन्थ्यो, कुरा बुझ्यौ नि, काम पनि सक्सेस हुन्थ्यो, काम गर्नेलाई नि जाँगर चल्थ्यो। गिरिजा बाबुले भने जस्तै सहमति र सहकार्यले अगाडि बढ्नु पर्यो के बाबु तिमी र हामी। ल म गएँ।
होइन, यो त हाम्रो गाउँको मकैबारे होइन र भने? बचिया त बौलाएछ कि क्या हो? होइन, के हुलिया बनाएर हिँड्या यसले? ए ए मकैबारे सुन त। होइन त हाम्रो गाउँको मकैबारे त होस् होइन? ए भाइ, यो मकैबारे नै हो होइन त? पखै म तँलाई एक राउन्ड घुमेर हेर्छु क्या त। होइन त हाम्रो गाउँको मकैबारे होइनस् र भने?
मकैबारे थिएँ होला कोही बेला, अहिले त म भूत अङ्कल हुँ, भूत अङ्कल।
अबुई, होइन तँलाई देखेर सातै जाने गरी तर्सिनु पर्ने हो कि क्या हो? भन है भन, म त्यो पनि गरिदिन्छु, तर्सिदिन्छु।
यो पनि नो प्रब्लम।
अनि what is the problem त?
देश संसारको भेष भनेको यही हो के दारी बाजे?
त भूतै अङ्कल होस् रे ल, तर गाउँको त्यत्रो जग्गा जमिन श्रीमती छोराछोरीलाई छोडेर यो चोर जस्तो हुलिया बनाएर कहाँ हिँड्या बाबु है त? के अरे
चोर जस्तो रे? हेर चमेरे, त कुरो बुझ्दैनस्। समयले कोल्टी फेरिसक्यो, म माथि कत्रो विपत्ति आइलागेछ।
विपत्ति आइलाग्यो रे? होइन ए मकैबारे, तँलाई त्यस्तो घनघोरको विपत्ति के चाहिँ आइलाग्यो?
बुढेसकालमा त्यत्रो दुःख गरेर ल्याए कि तरुनी स्वास्नी पहिला हिँडेपछि मलाई टेन्सन हुँदैन?
नामर्दा, अब स्वास्नी पहिलो गई भन्दैमा यस्तो चोर जस्तो हुलिया बनाएर हिँड्नुपर्छ त तँलाई?
हेर चमेरे, समय अनुसार चल्नु पर्ने रहेछ। अब यो गेटअपमा हिँडेपछि त्यस्ती तरुनी त म लाइन लगाइदिन्छु, लाइन।
मर्ने बेला हरियो काँक्रो भने यही हो। होइन तैँले 2 दर्जन त स्वास्नी फेरिसकिस् त, अझै कति स्वास्नी चाहियो तँलाई?
हाल पर्यो भने 2 दर्जन अझै थप्छु। कुरा गर्छस्।
होइन ए मकैबारे भूत, तैँले आफूलाई कलियुगको कृष्ण साबित गर्न खोजिरहेछस् कि कंस? मलाई स्पष्ट पार त।
तैँले जे सोच्छस् त्यही, कृष्ण या कंस।
सकिन मकैबारे भूत, सकिन, मैले तँलाई जित्न सकिनँ भो।
मेरो सङ्गत गर, म तँलाई म जस्तै ठुलो मान्छे गराइदिन्छु। जाउँ हिँड है केटा।
ल हेर त, घोर कलियुग लागेपछि बुढो मान्छे पनि बौलाउँछ भन्थे, हो रहेछ। अब ऊ जस्तै ठुलो मान्छे हुने रे, तँ जस्तै ठुलो मान्छे हुनलाई त बौला कुकुरले टोक्नु पर्यो नि मलाई।
तातो न छारो, तातो न छारो।
Cut cut cut. ए भाइ, के अभिनय गर्छौ तिमी? कसले सिकायो यस्तो अभिनय? दिउँसभरि म तिम्रै खिचिरहँ। ह्याट तेरिका, कसले लिएर आयो यार यस्तो कलाकार? ओ प्रोड्युसर साहब, तपाईँ बियर खाइरहने होइन, यता आउनुहोस्, यता आउनुहोस् यार। तपाईँ बियर खाइरहनुहुन्छ, ऊ टेक खाइरहन्छ, दिउँसभरि म यसकै खिचिरहँ। My God, कसरी हुन्छ यार यसरी सुटिङ? तपाईँ बियर खाएको खाइ गर्ने, ऊ टेक खाएको खाइ गर्ने, यसरी त म फिल्म डाइरेक्सन गर्न सक्दिनँ यार। बरु गाउँमै जान्छु र हलो जोत्छु।
ठिकै पर यी प्रोड्युसर साहबलाई। अब मलाई हिरो खेलाऊ भन्दा मेरो हिरोले राजेश हमालको भन्दा राम्रो एक्टिङ गर्छ भने कि टेक खाएको खाइ गर्छ। अब ठिकै त पर्यो नि।
ओ डाइरेक्टर साहब, यहाँ भोक लागेर यहाँ पेटमा मुसा कुदिसक्यो। यो सुटिङ लाइनमा पनि कहिले खाना राम्रोसँग खान नपाइने नि, ज्यान घटेर यहाँ आफ्नो आधा भइसक्यो। अलि छिटो खाना खाऊ न।
ए बोके, अलि राम्रोसँगले गर्न, अहिले प्रोड्युसर पनि रिसाउनुहुन्छ के?
धेरै नकराउनुहोस् न, त्यसलाई हिरोमा राखेर यो धेरै फाइदा गरेको छु के मैले।
के रे के रे? होइन तपाईँलाई राम्रो भएर हुन्छ? मेरो फिल्म बवाल हुनु पर्दैन? क्यारियरको सवाल छ भाइ। हेर्नु, अरू कुरो थाहा छैन मलाई, हेर्नुहोस् है, म जस्तो कडा डाइरेक्टरलाई यस्तो यस्तो केही पनि चल्दैन कुरो बुझ्नुहोस्।
त्यसो जोरले नकराउनुहोस्, अहिले धैर्यवान हुनुहोस् न।
ओ प्रोड्युसर साहब, यत्रो हिरोको बेइज्जत गर्न खोज्ने, त्यत्रो 30-30 हजार दिएको, बाँकी रहेको 15 त यस्तै बेइज्जत हुँदै गयो भने उयो पैसा हाली हाली गाली खाइ खाइ फिल्म खेल्नु छैन मलाई।
ल ल ठिकै छ, तपाईँले भनिहाल्नुभयो। एक चान्स म यो केटालाई दिन्छु, एक टेक लिएर, कुरो बुझ्नु भएन कि? ल फिल क्लियर।
कुरा सुनिस् बोकेदारी, अबदेखि राम्रोसँग उ गर्नु है।
हुन्छ सर हुन्छ, केटोले गर्छ, वान टेकमा ओके।
अब भएन भने निकालिदिन्छु नि, बुझिराख। ल के क्यामेरा क्यामेरा क्यामेरा,
तपाईँ आफै फ्रेममा हुनुहुन्छ डाइरेक्टर साहब, कसरी रोलिङ भन्ने मैले?
पहिल्यै भन्नुपर्छ नि त बेकुफ। क्यामेरा
ओइ बोकेदारी, त्यो खुट्टा अलि आउट भयो, इन गर्ने। रोलिङ।
Action action.
होइन, मैले के गर्ने?
ओहो, मेरो टाउको प्रेसर कुकरमा उसिन्ने अनि खाने, कुरो बुझिस्? हो प्रोड्युसर साहब,
भन्नुहोस् भन्नुहोस् के भयो?
यसलाई एक्टिङ सिकाउँदा सिकाउँदा मेरो ब्रेन हेमरेज हुन लाग्यो। कि यो गधालाई निकाल्नुहोस् कि मलाई निकाल्नुहोस्।
किचनबाट ओके ओके ओके। प्रोड्युसर साहब, तपाईँको हिरोनी त पिज्जा पो खान्छ।
किन किन के को पिज्जा? फिल्म नसकेर यहाँ फुलिसक्यो गिजा।
भइगयो नि त प्रोड्युसर साहब, यस्ता गोरुलाई एक्टिङ सिकाउनु भन्दा जे भए पनि हिरोइन भयो हेर्नुहोस्, हिरोइनलाई पिज्जा किनिदिनुहोस्, बुझ्नु भएन कि? पैसा पो अब भइहाल्यो, बरु मेरै पारिश्रमिकबाट काटिदिनुहोस्, हिरोइनलाई पिज्जा किनिदिनुहोस्।
ए प्रोड्युसर साहब, खै मेरो त रोलै आएन नि, मेरो 30,000 त फकट्टै जाला जस्तो छ नि।
के रे के रे? होइन, तपाईँले योसँग पनि 30,000 लिनुभएको छ? ओहो, पहिला मलाई यो भनिदिनुहोस् प्रोड्युसर साहब, तपाईँले को कोसँग कति कति रुपियाँ लिनुभएको छ? अब फेरि मैले यसलाई एक्टिङ सिकाउनु, एउटा गधालाई एक्टिङ सिकाएर मेरो यो हालत छ, अब फेरि यो लङ्गुरलाई एक्टिङ सिकाउँदा टेन्सन भएर मेरो ब्रेन हेमरेज हुने कन्फर्म छ। बरु मलाई मार्नुहोस् क्या, यो फिल्म म डाइरेक्सन गर्दिनँ, बरु मलाई मार्नुहोस्, एकै मुड्कीमा मलाई झिरी पारिदिनुहोस्, मार्नुहोस्।
भइगयो भइगयो डाइरेक्टर साहब, त्यसो नभन्नुहोस् न। है तेरी, बरु तपाईँलाई 4-5 पेटी अरू थपिदिउँला, जसरी भए पनि यो मेरो फिल्म कम्प्लिट गरिदिनुहोस् तपाईँले।
म कोसिस गर्छु।
ए बोकेदारी, कुरा बुझिस्, तिमीले गर्दाखेरि आजको दिन त्यसै गयो, अरू 15,000 पनि थप।
परेको छैन पैसा थपी थपी हिरोउनलाई, बरु मेरो सिन सबै काट्देऊ, भएको पैसा अनि फिर्ता ल्याऊ।
काटे, मैले काटे।
ओहो, के काट्नुभयो फेरि तपाईँले?
खसी काटे, मासु र भात पकाएँ।
कुकुर दाइ, मासु भात चाहिँ खाइहालौँ न, भोलि यहाँ मर्न लागिसक्यो।
ठिक गर्नुभयो तपाईँले, मलाई हल्का ह्याङ पनि भइरहेको थियो, अब यहाँ धेरैलाई भोक पनि लागिरहेको छ। Shooting unit lunch break,
ल ल जाऊ।